एकबार कसैले मलाई सोध्दै थियो, जीवनको उद्देश्य के हो? मैले सटिक, सरल, सहज उत्तर दिएँ, जीवनको उद्देश्य जिउनु हो। सबै जिई त रहेका छन्। यस प्रश्नमा मैले अलिकति विषयवस्तुलाई व्यापक गर्दै भनेको थिएँ, जिउनुको अर्थ नकल गर्नु होइन नि, जिउनुको अर्थ पुनरावृत्ति पनि होइन, जिउनुको अर्थ मौलिकता निर्मित गर्नु हो। र जो व्यक्ति पुनरावृत्ति गर्छ, जो व्यक्ति नकल गर्छ, त्यो जीवन जिइरहेको हुँदैन। र जो व्यक्ति मौलिकता निर्मित गर्ने सोच पनि राख्दैन, अरूको नकल पनि गर्दैन भने नि त्यो व्यक्तिको मनोविज्ञानलाई सूक्ष्म रूपमा बुझ्न जरुरी हुन्छ कि ऊ जीवन जिउने तयारी गरिरहेको हुन्छ। र जो भविष्यमा जीवन जिउने तयारी गरिरहेको हुन्छ नि, ऊ पनि जीवन बाँचिरहेको हुँदैन, किनभने उसको संवेदनशीलता करिब करिब शून्य बराबर छ। किनभने जीवनको वास्तविकता क्षणभङ्गुर हो नि। यसर्थ यो वास्तविकतालाई बुझ्नको निमित्त व्यक्तिमा संवेदनशीलता चाहिन्छ र जो व्यक्ति यो वास्तविकतालाई बुझ्न संवेदित हुँदैन नि, ऊ भविष्यमा जीवन जिउने परिकल्पना गर्छ र वर्तमानमा केवल त्यसको तयारी गर्दछ। हो, यस आधारमा मैले भनेको हो, जीवनको उद्देश्य जिउनु हो। र जिउनुको उद्देश्य वर्तमानमा सास फेर्नु, भविष्यमा जिउँछु भनेर परिकल्पना गर्नु जीवन होइन। र जो व्यक्ति जीवन जिउनुको उद्देश्यलाई संवेदित भएर आत्मसात गरेर जीवन बाँच्दछ नि, त्यसको जीवनमा सन्तुष्टि निर्मित हुन्छ। र जो भविष्यमा जीवन जिउने परिकल्पना गर्छ, अर्थात् जीवनमा जति पनि मुसिबतहरू छन्, जति पनि समस्याहरू छन्, तिनीहरूलाई समाधान गरेपछि बल्ल म जीवन जिउन थाल्छु भनेर मान्छेले अक्सर सोचिरहेको हुन्छ र त्यो सोच नितान्त मूर्खतापूर्ण सोच हो। किनभने जीवनमा समस्या हरपल रहन्छ, मुसिबत हरपल रहन्छ। तथापि व्यक्तिसित, सजग व्यक्तिसित एउटा विकल्प रहन्छ कि ती समस्याहरू, ती मुसिबतहरूबाट ऊ अछुतो रहन सक्दछ। जसरी जलको माझबाट निर्मित भएको कमल जलबाट अछुतो हुन्छ नि, त्यसरी नै समस्याहरूबाट निर्मित भएको मान्छे ती समस्याहरूलाई प्रक्षेपण गर्दैन, तिनीहरूलाई समाधान गर्ने सम्पूर्ण चेष्टा गर्दैन र तिनीहरूबाट ग्रसित पनि हुँदैन, अल्झिँदैन भने नि त्यो व्यक्ति जीवन जिइरहेको व्यक्ति हो। तपाईँ जीवनको वास्तविकतालाई जब जान्नुहुन्छ नि, तब तपाईँभित्र जीवन जिउने तयारी, जो भविष्यमा म यो काम सम्पन्न गर्छु, त्यसपछि यसरी यसरी जीवन जिउँछु भन्ने भ्रान्तपूर्ण कल्पना निर्मित गर्नुहुन्छ भने त्यो कल्पना पुरा नहुन पनि सक्छ। तर तपाईँ आफ्नो कर्मलाई पनि अगाडि बढाउँदै जीवन बाँच्नुभयो भने त्यो जीवन जिउनुको उद्देश्य, अथवा मैले भने नि जीवनको उद्देश्य के हो भन्ने प्रश्नमा जीवनको उद्देश्य जिउनु हो भनेर जुन भने नि जवाफमा, वास्तवमा त्यसको अलिकति विस्तृत जवाफ यो हो भनेर म भन्न चाहन्छु।